हेलो हेलो हेलो, के छ के छ? यहाँ हेर न यार, यस्तो बिजोग छ यसको चाहिँ। बिहान 8 बजेसम्म सुतेको सुते, उठेर काममा जान भन्यो भने नि जान्न मात्रै भन्छ, जानै मान्दैन क्या। अनि यसलाई के गर्नु अरू उपाय, यसलाई के गर्नु? बेलुका 7 बजीदेखि सुत्छ, बिहान 9 बजेसम्म। अनि यस्तो बिजोग छ यसको। अनि यसको कुरा छोडिदिउँ, हामी चाहिँ एकछिन बाहिरको माहौल कस्तो छ हेर्न जाउँ है त। यस्तो बिजोग छ आज, के भन्ने हेर है। यहाँ हेर न, यहाँनिर कस्तो दामी माकुराको जालो रहेछ। पानीको थोपा हेर्नु न, जालोमा अड्केको यो माथि। ए कस्तो छ त, हातमा त राम्रो देखिँदो रहेछ, यस्तो दामी देखिन्छ है। यस्तो क्या कस्तो दामी यहाँ हेर त है। ए शीत लागेर सानो भएको रहेछ। यहाँ हेर्नु त, यहाँनिर कस्तो दामी क्या यो चिसो हेर्नु। यहाँ हेर्नु त है, शीतलहर कस्तो दामी। त्यो पुरा लेखमा हुन्छ नि, मध्य लेखतिर शीत पर्छ त्यो, अनि शीतमा माथि एउटा तुसारोहरू परिरहेको हुन्छ। तुसारो पर्दाखेरि त्यो उसमा जालोहरूमा झुन्डेको हुन्छ नि, त्यस्तै त्यस्तै देखिने क्या पुरै। अब त अलिकति चिसो हुने भने यहाँ त पुरै हिउँ पर्ला जस्तो भइसकिरहेछ, तर हिउँै चाहिँ नपर्ला अहिले। तर अति नै चिसो छ क्या, अति नै। त्यो बिचतिरको पहाड हुन्छ नि, त्यो बिचतिरको पहाडभन्दा अझै चिसो होला क्या यहाँको अहिलेको टेम्परेचर, यति साह्रो चिसो छ। यहाँ हेर न, कालो लगाएर कहिलेदेखि गरेको थिएन, यस्तो साह्रो भएछ। यहाँ हेर त, यहाँ क्या, यहाँ यस्तो क्या बिजोक छ बिजोक। अब खाना खानुपर्छ, प्लेट निकालेर होइन यहाँ राखौँ यसलाई होइन, यसलाई यहाँ राखौँ, यहाँ भइहाल्यो, दही हालौँ होइन। दही भएन भने त अनि भात खुवाइ नै भएन नि त हो अनि साथी। दही बिना नि भात खुवाइन्छ त। भात पस्केर चट्टसँगले होइन, यति त खाइन्छ होला हौ। तरकारी चाहिँ नभए त भात पकाउनु त अल्छी अल्छी लाग्ने मान्छे हो पनि होइन। खासै बिहान चाहिँ भात खाइहालौँ जस्तो लाग्दैन। यहाँ न बिरालो आयो ल, ऊ त्यहाँ मुछेर भात दिएको खाँदैन, ग्रेभीसँग भात दिएको मुछेर खाँदैन, चोप्टा चोप्टा चाहिएको उसलाई। एक दुई पिस मासु नै हालिदिएको, मासु खाइसक्यो भात त खाँदैन। अब लुगा धुनुपर्ने छ, लुगा गाह्रो छ बाहिर यस्तो, तर अहिले त घाम पनि लाग्यो होला हौ सायद, के को लाग्थ्यो अलिअलि, अब भर्खर लाग्यो जस्तो हुँदै थियो अघि पनि, अहिले लागेको कि छैन। अलिक गएपछि हुन्छ त अनि लुगा धुन। लुगा धुनुपर्ने बिहानदेखि जाएको यस्तो छ बिजोक बिजोक। लुगा धुँदै थिएँ, लुगा धुँदै थिएँ है, लुगा धुँदै धुँदै पारस दाइ आइपुग्नु भएछ। अनि पारस दाइलाई यसो सामान सामान दिएर चट्ट उहाँ जानुभयो। अनि लुगा धोइसक्यो अरे, अनि लुगा सुगा यताउता गरेर हात खुट्टा सुट्टा धोएर लुगा सुकाउन त जानु पऱ्यो अवश्य पनि। लुगा सुकाउन चट्ट हेरेको त घाम दामी लागिरहेको छन्। अनि लुगा सुगा मजाले सुकाइदिएँ। कति दिनमा सुक्ने हो है अब थाहा छैन फेरि। अस्ति सुकाएको लुगाहरू अझै सुकेकै छैन मजाले। यो अब कति दिनमा सुक्ने हो नि, सुक्छ त होला नि भनेर सुकाइदिएको छु। अब हेरौँ न कहिलेसम्म सुक्ने। चट्टसँग लुगा सुगा सुकाएँ अरे। अनि त्यसपछि लुगा सुकाइसकेर अनि फर्ममा बसेर चट्टसँगले बिस्कुट सिस्कुट खाइदिएँ होइन। अनि यो खालको पुरानो बिस्कुट चाहिँ क्या कस्तो हुँदो रहेछ भने पहिले पहिले कत्रो ठुलो साइजमा आउँथ्यो, अहिले चाहिँ कति सानो साइजमा आउँदो रहेछ क्या यो बिस्कुट। हेर्नु न, यो टेस्टी बिस्कुटको साइज प्याकेट।